रुन्छ रुन्न।
फाल्देऊ त।
बेटा लानु नि, मम्मी फर्काउनु नि तपाईँ जब। हेलो हेलो नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै welcome back my YouTube channel. अनि के छ कसो छ नयाँ नौलो खबरहरू? मेरो चाहिँ एकदम ठिक छु, म एकदम अच्छा लेकिन चाहिने जो छु होइन। अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर चाहिँ आज चाहिँ म नाम्लोको पोको बोकेर चाहिँ अब दसैँ लाग्यो नि त, अनि दाउरा यसो खोज्नलाई भन्दा नि पहिले हामीले घाँस काटेको वनमा साल काटेको चाहिँ रुखको दाउराहरू काटेर राखेको थियौँ, अनि त्यो जम्मा गरेर राखेको छ। सो त्यही लिन भनेर जाँदैछु। भयो भने चाहिँ अनि के अरे अलिअलि खोज्ने पनि भनेर चाहिँ अल फ्यामिली कता जानुभयो? म त एक्लै बोल्दै भए आइछु त गाँठे। अनि सबैजनालाई चाहिँ यहीँबाट thank you so much भन्न चाहन्छु फेरि पनि यति धेरै माया सपोर्टिङको लागि चाहिँ। कहाँ गयो हाम्रो परिवारै? ओहो हो आमा कति राम्रो देख्यो गोल्टु। खै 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 आमा घाँस बोकेर आएको रे। अनि हाम्रो खै मम्मी बडा काम गरेर यताबाट फर्किन्ला। ऊ त्यो घाँसहरू न यतापट्टिको मुठा। अनि हामी चाहिँ जाँदैछौँ, बुढो चाहिँ माछा मार्न जानुभएको छ। अनि हामी चारजना चाहिँ नानीलाई घरमा छोडेर टक्क लाएर वनमा जाँदैछौँ। ओहो हो दसैँ बोलायो। हेलो हेलो खै हेलो भने कस्तो राम्रो खै त तपाईँहरूको?
हामी त कता
ल हेलो हेलो खै साथी तपाईँ होइन को को है त साथी? दसैँ डाक्दैछ सबैजना गाउँघरतिर चाहिँ।
हामीलाई छाँटेर राखिदियो भने माइली
यी सबै चिसो छ। हामीले दाउराको घाँस काटेको थुपारेर राखेको चाहिँ सब चिसो है। सुकाउँदैछ यहाँ, कोही फाड्दै कोही सुकाउँदै। यिनीहरू त म त उम्रेला भनिरहेको थिएँ, यो डोलेठो डोलेठो त हलुङ्गो भएको झन्।
दाउरा लिन आएको के यस्तो चिसो दाउरा कहाँ सकिन्छ अब भन्ला त।
ऊ त्यहाँको झन् झन् त्यो झन् गइरह
गएर हात भन्ने गइरहेको झन् घाँस काटेर।
अब हामी चाहिँ उतापट्टि जाँदैछौँ टक्क लाएर। यहाँको चाहिँ अब सुकाएर गऱ्यो, त्यहाँ चाहिँ अलिक धेरै थियो। यो चाहिँ पहिले नै कालो चौकी हो। पहिले नै सालको घाँस काट्ने बेलामा चाहिँ बुढाबुढी भएर मम्मी भएर जम्मा गरेर राखेको दाउरा हो क्या हामीले। अनि त्यही भएर चाहिँ दसैँको लागि ठिक्क हुन्छ भनेर अब खोजी हिँड्नु परेन नि त, खोजी हिँड्न परेन नि त। ए धुई पोसा लाएर यसो दिनमै एक दुई भारी नै बोकिन्छ। यसो भइसके पछाडि चाहिँ ऊ त्यहाँ रहेको छ त्यो चाङ चाहिँ सबैजना तेर्सिदियो। मम्मी चाहिँ खोजिरहनु भयो अझै पनि। हारसान बाबुलाई त ऊ त्यहाँ नि त्यो टोपी नला भए त त्यो तुई हिँड्ने गरेर जोगी जति हिँड्दैछ।
बाटो छैन
ऊ यहाँ नि उयो लामो नि रहेछ, उयो लाठा ऊ यो सलल परेको। गरौँ गते लरा जुपको लरा खोज्न आएको, लरै पाइएन भने एउटा भन्दा अब यस्तो लराले हुँदैन, कहाँ खोज्न जाने होला।
यति भयो लहरा चाहिँ। त्यसको लहरा हुन्छ के? अर्खुको लहरा बनाउन खोज्नु भएछ। हुन्छ मम्मी त्यसको मजाले?
हुन्छ हुन्छ, आइसक्यो त्यति।
खै हुन्छ कि अरे अब
है सुके है के गरे
ओइले
ओइले?
अट्ठा मुनि हात हानेर
माथि माथि त्यो तुइने भएको अब त्यो
आउँदैन
खुट्टाले चाहिँ
आगो सँगसँगै
लोक्ता मात्रै।
खुट्टाले ले त्यहाँ काटेर रहेछ त तुइएको।
ल ए त्यहाँ काट्या रहेछ।
ल माझा पारेर चिर।
माझा होइन, तिनवटा तिन ठाउँ चिर्ने
माझा हानेपछि अहिले मिल्छ क्या, तुइन्छ न त छेउछेउको त हात हान्ला।
यो त ठुलो छ, तुइन त परिहाल्यो नि।
यहाँ त स्याहार ठाउँ न त्यो च्यात्नु काम छैन।
त्यो तुइने भएको बिस्तारै
अर्खु त बर्खु भयो।
सुताएर गर्नु पर्ने, तुइयो फेरि।
जानु नि त, जान्ने मान्छे गर्नु के।
अलिक यत्तिकै ठटाठुटु गर्दाखेरि अहिले
सानो भएर बलियो त।
ए यस्तो धमिरा लगाइसक्यो रहेछ।
ओहो, अब यो त यस्तो गर्नु कता सक्ने म त यही पनि उचाल्नै नसक्ने।
ठेस खाना हाल्ने हो अझै?
अझ ठेसना हाल्दा झन् कस्तो होला त। अलि हलुङ्गो हलुङ्गो हाल्नु
उता डोलेसो हाल्नु न, अलि हलुङ्गो चिरपट नहाल्नु। उतै धमिरा लाग्यो।
डोलेछ उयो त यहाँको त।
यामा यो त त्यो अरिङ्गाल झै परपर भुटेर नि बेसी मिठो हुन्थ्यो होला है।
बाबुबाजेले खाना,
नागाल्यान्डमा खान्छ नि।
बाबुबाजेले खाना सिकायो।
कत्रो बडा किरा हो, आबो आबो नि है, सेम अरिङ्गालको नानी जस्तो भुटेर खाए त मिठो हुन्थ्यो होला हौ। हेर फुल्ली
अरिङ्गालको नानी त्यत्रो कहाँ हुन्छ र भने?
अरिङ्गालको नानी त्यत्रो भयो भने त किन गोलै पोल्न पाउँछ।
मम्मीलाई लगाइदिन्न, मम्मीलाई लगाइदिन्न।
5 रोटी भयो नि पुग्थ्यो। डर लाग्छ मलाई।
मम्मी भर्खरको भएर रोएर घर जानुहुन्छ।
ए उसले मात्रै हुन्छ होला, यो लोकताले मात्रै।
लोकताली मात्रै भारी पुग्छ होला नि, त्यहाँ दुइटा त भइहाल्यो नि। अब दुइटा ऊ भयो त पुगिहाल्यो नि। यो पनि सुकाएर जाने हो क्या है।
बोयो बोयो नबोयो उता पुर्याएर जाने, उता त के अर्कोचोटि अझै हल्का हुन्छ।
ओहो, यस्तै पानी नै पानी नै रहेछ। त्यो पाखाको बरु अलिक हलुङ्गो। पार हो नि यो, बिसरले नै अनेक पार गरे। कहाँ पाएछ नि पार बाँधेको पार।
यहाँ पनि रहेछ यत्रो एउटा किरा। मम्मीलाई लगाइदिनु, मम्मी त तपाईँ रुन्छ रुन्न र।
यहाँ फालिदेऊ त, कता गयो अरू त्यो किरा?
मसिनो
ए सबै भने यस्तो झिनो ठुलोतिर पार्नु पर्छ नि भने।
यसरी तान्ने हुन्छ नि अहिले नि, तानिन्छ क्या।
ए बलियो छ क्या, नामै त औरक।
औरख रे अर्खु अर्खु।
अच्छा औरको ल अब यहाँ यतातिर
यति बारी भइसक्यो, 3 बारी भयो, अब एक बारी लास्टे। यो चाहिँ सानबाबुको नाममा भनेर सब हालिदिनु खोजेको। सक्छ नि सानबाबुले?
सक्नु पऱ्यो नि, म अलिक त्यस्तो ठुलो
के ठुलो छ र, उत्रो उत्रो छ नि, त्यही भएर हाला हाला भनेको।
टोपी फुकालिदिनु न म।
ल।
हजुर भयो।
सानो बाबुलाई चाहिँ कस्तो छ भारी?
एकदम हलुङ्गो भएको त ठिक्क।
हलुङ्गो।
होइन, थप्ने हो नि यहाँ त नि। आमाको मायाले।
के भिरभिर हर अप्ठ्यारो।
यता तेर्सिने बाबा, यता तेर्सिने।
होइन।
हामी चाहिँ टक्क लाएर घर आइपुग्छौँ दाउरा बोकेर। सानो बाबुले हामीलाई गु छोडेर चाहिँ छोडेर आउनुभयो। बाबाको अझै थक
म पिछे पिछे गइरहेको थिएँ।
ठुलो भारी बोक्न खोज्ने बाबा आएर बाबा चाहिँ थकैन मऱ्यो आएन अझसम्म।
त्यही भएर हाला हाला भनेको खाने बेला मार्ने होइन कि काम गर्ने बेला दलाउनु पर्छ भनेको।
के बस्ने भनेर फेरि हिँड्यो।
यो दाउरा हाम्रो चाहिँ
काममा छुट्याउनु हुन्न, काममा त पेल्नुपर्छ।
भन्नु नि तपाईँ दुई चार शब्द जाओस् न ब्याटल
काममा खाने के अरे खानेमा माया गर्ने भने काममा त दलाउनु पर्छ।
ब्याटल हान्नु नि, फर्काउनु नि तपाईँ जब।
बस्नु मन लागेन म त बुवा देखेर फेरि के बस्ने फर्ती हिँड्यो। नत्र बुवा आउनु त म यता।
कहाँ गयो ऊ फेरि आफैमा जुम्रा हेरिदिनु ठिक्क परेर बसेँ। हाम्रो जुम्री आबै, जुम्री आबै। यो चाहिँ पिरो चाउचाउ हामी खाजा बनाएर खानु लगाएको है, टक्क लाएर वनमा आएर भोक लाग्यो, त्यही भएर सबैजनालाई पिरो चाउचाउ मनपर्छ नि त। म यो भुराहरूसित खाएको, भुराहरूले चम्चा खोज्दै रही डाँठ ल्याउनु पऱ्यो। बहुत मिठो लाग्छ पिरो चाउचाउ। भ्याएर आफै भाँडा माझ्ने नि फेरि भने नि।
हुन्छ।
भुत जस्तो भए। मैले चाहिँ म सबैजनाले चाहिँ खाजा खाएर भ्यायो होइन। म चाहिँ खाना बनाउँदैछु। तरकारीमा आज बुङ्गुरको मासु छ, आज दिदीको घरमा काटेको बुङ्गुरको मासु छ, त्यही हो। अनि आज मम्मी बाबा अलिअलि ठाटाठुटु हुनुभयो, त्यस्तै हो सधैँ हाम्रो मम्मी बाबा चाहिँ एक कुरै कुरामा ठाटाठाटो हुनुहुन्छ, फेरि कुरै कुरामा मिल्नुहुन्छ, कुरै कुरामा हाँस्नुहुन्छ। बुढाखाडा भएपछि यस्तै हो, हामी पनि यस्तै हुन्छौँ होइन। अलरेडी हामी त अहिले यस्तो भइसकेको छ, मम्मी बाबाको उमेरमा झन् झन् त्यस्तै हुन्छ क्या, एकदम रमाइलो हुन्छ होइन। एकदम रमाइलो पनि लाग्छ। अझै कहिले कहिले झन् भन कसको गल्ती छ ल त, मम्मीको छ कि मेरो छ, मम्मी मम्मी भन भन कसको गल्ती छ, बाबाको छ कि मेरो छ भन्नुहुन्छ कहिले कहिले। यस्तै हो होइन, हाम्रो घरमा चाहिँ सधैँ यस्तै हुन्छ भनौँ न, अलि ठाटाठुटु हाँसी मजाक त एकदम भइरहन्छ। हस् साथीहरू, आजको लागि यति नै। म फेरि अर्को नयाँ ब्लगमा पक्कै पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। फेरि पनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, हृदयदेखि नै सम्मान छ मेरो यति धेरै सपोर्टको लागि। आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् भन्दै बिदा भएँ। Bye bye everyone.